नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। आज चाहिँ फाइनली हाम्रो ड्रिम पुरा हुँदैछ। आज नेपथ्यको कन्सर्ट हेर्न जाँदैछौँ हामी।
नेपथ्य।
अब हिँड्न लागेको घरदेखि। अब नेपथ्यको कन्सर्ट आज अमृत दाईको गीत चाहिँ मजाले सुन्न पाइन्छ लाइभ है त। उतै भेटौँला है त हजुर। ल welcome है my vlog, ल्याक्स भ्लगमा। ल तपाईँहरूलाई स्वागत छ। अब कति गइसक्यो? ल बस आयो हाम्रो। अब आज नेपथ्यको कन्सर्ट चाहिँ ओहो ग्याङै रहेछ नि त यहाँ त। ल नेपाली ग्याङहरू नमस्ते नमस्ते नमस्ते। ओहो ल है, welcome to ल्याक्स भ्लग है त। आज चाहिँ नेपथ्यकोबाट दाइकोबाट चाहिँ भ्लग सुरु गर्नु पऱ्यो भनेको। यहाँ एक्साइटेड रहेछ। यहाँ चाहिँ हामी चाहिँ करोडकोमा चढिएछ र चाहिँ हामी आज सी you there है त अमृत दाई। ल लाइभमा भेटौँला। अब बसमा हामी बसमा चढेर यो बसमा अब 29मा आएर टु वेमा करोडकोमा जान लाग्छौँ। अब यहाँ यस्तो चाहिँ फुल नेपाली दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ फुल एक्साइटेड नेपथ्यको कन्सर्ट हुँदैछ। आज चाहिँ नेपथ्यको कन्सर्ट। दाइ हेलो केश दाइ।
हेलो।
ल नेपथ्यको कुन चाहिँ गीत मनपर्छ तपाईँलाई?
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
ए ल सम्झना। ल हेर्नुहोस् त, ल ल हाम्रो करोडको आयो है। अब जेट आयो, करोडको जेट आयो। ल यहाँ सबैजना अमृत दाईको कन्सर्ट नेपथ्यमा हामी जाँदैछौँ। अब हामी यहाँ टु वे करोडको जेटमा हामी टुटुटुटुटु जाँदैछौँ। ओहो फुल प्याक रहेछ।
पुकङ्कल।
हजुर खै उतै छन् सबैजना, सबै यहीँ भेट भयो कि क्या हो?
पुकङ्कल नै हुनुहुन्छ।
ओहो ल ल यहीँ बस्ने तिमी?
अब बस्ने ठाउँ छैन के मलाई थाहा
तिमीलाई नेपथ्यको कुन गीत याद छ? हो र? कुन चाहिँ गीत याद छ तिम्रो भन त?
नामहरू त थाहा छैन तर सुनेको छु।
सुनेको छौ होइन? ल हामी चाहिँ करोडको जेटमा टक्क जाँदैछौँ। ल पहिला कोपेनहेगन सेन्टर, जसलाई भन्छ डेनमार्कको राजधानी है त। Centre, Copenhagen centre. Copenhagen centre. ल हेर्नुहोस् हजुर, हो आज हाम्रो नेपथ्यको कन्सर्टमा चाहिँ हाम्रो नेपालीहरूको माया नेपथ्यलाई कति छ भन्ने कुरा यहाँ ज्वलन्त उदाहरण यहीँ छ। कति माया गर्छ हाम्रो नेपथ्यलाई, कति माया छ हाम्रो विदेशदेखिबाट पनि भनेर ज्वलन्त उदाहरण।
नेपालमा भन्दा विदेशमै ज्यादा माया गर्छ।
ए यहाँ आज डेनमार्कमा छ दाइको कुनै कार्यक्रम 6 बजेबाट सुरु छ अब एकछिनमा। ल सी you there है त। अब लाइन बाई लाइन पसेको छ यहाँ। अब र हलभित्र प्रवेश गर्दैछौँ। अब लाइनमा छौँ, टिकट चेकिङ हुँदैछ क्या हो। अब चाहिँ नेक्स्ट दाइको कन्सर्टमा हेरेको 20 वर्षै हुन लागिसक्यो होला नेपथ्यको कन्सर्ट। अब चाहिँ टिकट चेक हुँदैछ, ticket check.
No, please, no, no security guard.
Okay, okay.
So we're six. Let's go.
ल, हाम्रो राजमानजीले यहाँ हामीलाई एकदम राम्रो स्वागत गर्नुभयो, धन्यवाद तपाईँहरूलाई।
Thank you so much.
उहाँहरूले चाहिँ यस्तै गरेर कार्यक्रमहरू गर्नुहुन्छ र यहाँ हामीले इन्टरटेनमेन्ट गर्न पाइन्छ विदेशको ठाउँमा।
हराउनु भयो भने चाहिँ फेरि
उहाँहरूले चाहिँ उनीहरू हुन्छ। जोगोले हुन्छ भेट, मायाले हुन्छ सम्झना है। तालको पानी माछीले खाने, चरी मऱ्यो सिसेकोले ले है त, भेट मायाले हुन्छ सम्झना।
कहाँ फाल्ने होला नि हो यसलाई?
काउन्टडाउन हुँदैछ दाइको। Only 4 minutes left.
घर परिवारमै मैले हेर्छु होइन, मेरो भान्जा भान्जीहरू, ब्रदर। एकचोटि अझै आयो भने मेरै भयो।
युट्युबमा आउँदै पछि।
कोपेनहेगनको यो प्राङ्गणमा सशरीर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्य तथा आयोजकको तर्फबाट सुस्वागतम तथा अभिवादन छ। तपाईँहरूले सम्झिनुहुन्छ, आयोजकले निम्तो दिनुहुन्छ र यस्तो भेट्ने सौभाग्य जुट्छ। आज बाको मुख हेर्ने औँसीको दिनमा यसरी भेट हुन पाउँदा, यसरी भेट गराइदिनु हुने आयोजकलाई मुरी मुरी धन्यवाद छ। दर्शकवृन्द, ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र तपाईँ भाइ बहिनीहरूको मायाले गर्दा विगत 3 दशकदेखि हामी गीत गाउँदै आउन पाएका छौँ। तपाईँहरूको माया र सद्भावको लागि फेरि धेरै धेरै धन्यवाद छ। आउनुहोस्, अब म तपाईँहरूको उमेरमा भएको हाम्रो कलेजको बेलाको नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुनाउँछु। जुन गीत सुनाउँदा म मेरा पुराना साथीहरू सम्झिन्छु अनि बैंस सम्झिन्छु।
अवसरको खोजीमा विभिन्न पठारहरू, महादेशहरू, समुद्रहरू, सागरहरू तरेर तपाईँहरू यो सम्पन्नशाली डेनमार्क आइपुग्नु भएको छ। यो अवसरै अवसरको सहरमा धेरैजना सिक्नलाई आउनु भएको छ, थोरैजना सिकाउनलाई आउनुभएछ, धेरैजना पढ्नलाई आउनुभएछ, थोरैजना पढाउनलाई आउनुभएको छ, धेरैजना कमाउनलाई आउनुभएको छ, थोरैजना रमाउनलाई आउनुभएको छ, धेरैजना करले आउनुभएको छ, थोरैजना रहरले आउनुभएको छ। यो अवसरै अवसर भएको सहरमा बस्दा यहाँको भाषा, यहाँको संस्कृति, यहाँको मान्छे, यहाँको प्रकृति र पर्यावरणलाई सम्मान गरिदिनुहोस्। अनि यहाँ बस्दाखेरि इमान्दार भएर मजाले कमाउनुहोस्। अनि यहाँका मान्छेहरूले बनाएका सुन्दर सुन्दर चिजहरू, अद्भुत कुराहरू हेर्नुहोस् अनि सिक्नुहोस्। अनि यहाँ कमाएको धनले, यहाँ कमाएको सिपले एक दिन हिमालको काखमा भएको नेपाल बनाउनु पर्छ। दर्शकवृन्द, यो अवसरलाई फुस्केर जान नदिनुहोस्। तपाईँहरूलाई यसो भनिराख्दा आजको यो भदौको बेलामा तिज नजिकै आइसक्यो, जनै पूर्णिमा गयो, कस्तो नेपालको याद आयो, घरको याद आयो, आमाको याद आयो, त्यो सेतो हिमालको याद आयो। ओहो, धान गोड्दै कोदो गोड्दै बारीमा बसेर हरियो खुर्सानीसँग चाहिँ ट्याक्क चाहिँ नुन खुर्सानी पिनेर काँक्रो खाएको याद आयो। घरमा कसैले यदि फोन गर्नुभएको छैन, बाबा आमासँग रिसाएर फोन गरिहाल्नु होला। दर्शकवृन्द, तपाईँलाई यसो भन्दा साँच्चै मलाई घरको याद आयो, नेपालको याद आयो।
मलाई कसले बोक्छ, मलाई कसले बोक्छ?
फागुने गोधुली चलेर चोरी कपाल बोकी भेटिन्छ कि कुनै छरी। सिरैमा सिरफुल हातमा होइन मायाको पिन्जराट उडी आउँदैन बेलमाको तिरै याङ्खा र तिरै भेटै होला मैको। बेलमाको तिरै याङ्खा र तिरै भेटै होला मैको।
हिजो जे रोपेको थियो, आज फल्छ भन्छ। हाम्रो कर्णाली असाध्यै दुःख छ। जहाँ दुःख छ, त्यहाँ सुख लुकेको हुन्छ रे। जहाँ अभाव हुन्छ, त्यहाँ आवश्यकताको आविष्कार हुन्छ रे। कुनै दिन कर्णाली साह्रै सम्पन्न थियो, जहाँबाट हाम्रो नेपाली भाषा उत्पत्ति भएको थियो। तर कालान्तरमा के के भयो भयो, समयको कालखण्डले कर्णालीलाई साह्रै पछाडि परायो। आउनुहोस्, अब कर्णाली पहिला जस्तो विकट छैन। अब कर्णालीमा पनि मोटर पुगेछ। कहिले कहिले लाग्छ, भारततिर, चाइनातिर, चिनतिर चाहिँ सबै विकास हुँदा हाम्रोमा किन हुन सकेन? अब हुँदैछ, हामीले गर्नुपर्छ। आउनुहोस्, खस भाषा, हाम्रो नेपाली भाषा उत्पत्ति भएको ठाउँ सिन्जा उपत्यकाको एउटा टप्पा गीत सुनौँ अब। पारी वनका दाउरा, पारी वनका दाउरा। पारी वनका दाउरा, पारी वनका दाउरा। राम्रो झोली दाइ छ।
आउँदैन है भित्र।
राम्रो झोली दैछ। यो हो जिन्दगानी, यो हो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो हो जिन्दगानी, यो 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 जिन्दगानी। अझै पनि नेपालमा र संसारको विभिन्न ठाउँमा धेरै बालबच्चाहरू यस्तै छन् कि जो विद्यालय जानबाट वञ्चित भएका छन्। मलाई लाग्छ, संसारमा सबैभन्दा उज्यालो शिक्षाको उज्यालो रहेछ र शिक्षाको जति उज्यालो संसारमा कुनै पनि उज्यालो रहन्छ।
त्यसैले तपाईले कमाएको महिनाको एक दिनको कमाई, महिनाको जम्मा एक दिनको कमाई, 12 महिनाको जम्मा 12 दिनको कमाई, 12 महिनाको जम्मा 12 दिनको कमाई स्पोन्सर गरेर विद्यालय जानबाट वञ्चित भएका अशक्त र असहाय बालबच्चाहरूलाई सहयोग गरेर यही जुनीमा पुण्य कमाउने काम गर्नुहोस्। आखिरमा मन हुनेले दिने रहेछ, धन हुने त होइन रहेछ। त्यही भएर यहाँहरूलाई मैले फेरि अनुरोध गरेँ, पुण्य कमाउने काम यही जुनीमा गरौँ।
यसरी हाँसिराख्नु छ, यसरी खुसी भइराख्नु छ। म अब यहाँहरूलाई मेरो साथीहरूको परिचय गराउँछु। सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी ध्रुव, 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 ध्रुव लामा। त्यस्तै बेसमा हुनुहुन्छ मेरो साथी सुबिन, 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 सुबिन शाक्य। त्यस्तै आजको मादले हुनुहुन्छ शान्ति, शान्ति, शान्ति रायमाझी। त्यस्तै आजको किबोर्डमा सिन्थेसाइजरमा हुनुहुन्छ मेरो भाइ साथी दिनेश, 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 दिनेश राज रेग्मी। बझाङबाट आउनुभएको मान्छे, हाम्रो मादले भोजपुरबाट आउनुभएको मान्छे, र हामी कहाँ कहाँबाट आएका पो छौँ यो मञ्चमा। त्यसपछि आजको गिटारिस्ट हुनुहुन्छ मेरो भाइ साथी निरज, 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 ऐ निरज, ऐ निरज, ऐ निरज, निरज गुरुङ। दर्शकवृन्द, अनि म अमृत। दर्शकवृन्द, अहिले हामी यो मञ्चबाट विभिन्न जात जातिका मान्छेहरू र विभिन्न भाषा भाषीका मान्छेहरू बजाइरहेछौँ, गाइरहेछौँ र आजको यो साँझको यो हलमा आज विभिन्न प्रान्तबाट आउनुभएका मान्छेहरू हामी जम्मा भएर रमाइरहेछौँ, गाइरहेछौँ, नाचिरहेछौँ, खुसी भइरहेछौँ। हाम्रो देश नेपाल पनि विभिन्न जात जाति, विभिन्न भाषा भाषी र धर्मावलम्बीहरूको सङ्गम थलो हो।
नेपाली। सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी। आउनुहोस्, अब नेपाली एउटा झ्याउरे गीत सुनिदिउँ। पहिलो नम्बर राम्रो छोरीलाई म देख्न हजुर छोरोलाई क्याट्टै शिरमा टोपी। ए हृदयको सन्जो भेट भयो नाच्ने गाउने हो कि? हो, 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 हो। झ्याउरे भाका मादलको ताल तालमा ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म। मैना छे छम छम गीत साथी फन्फनी घुमेर। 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 मानिसको जोबन पिपलको पात जस्तै फिटिरी झरी जाने रहेछ। ए सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। हो, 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 हो। संजोगको कुरा बेला र मौका पर्दाखेरि माया लाउनु रहेछ। कसो गरौँ बदिलै आकाश फिर्का झैँ त साथी पानीको तिर्खा झैँ। आकाश फिर्का झैँ त साथी पानीको तिर्खा झैँ। आकाश फिर्का झैँ त साथी पानी तिमीलाई छाडेर तिमीलाई छाडेर।
एकैपल्ट 3-4 भाषा सिक्न सक्छन्। आफ्नो बच्चाहरूलाई सक्नुहुन्छ भने आफ्नो मातृभाषा पनि सिकाउने, होइन भने नेपाली भाषा सिकाइदिनु होला। किन थाहा छ? किन भन्दा हामी नेपालीहरू एक भएको पनि भाषाले गर्दाखेरि हो। र एउटा कुरा हामीले बिर्सिनु हुँदैन, इतिहासको कुरो। हिजो बर्मामा के घटना घटेको थियो, नेपालीहरूलाई कसरी दबाइएको थियो, मेघालयमा कसरी नेपालीहरू खेदिन परेको थियो र भुटानको दक्षिणमा कसरी नेपालीहरूलाई लखेटिएको थियो। भोलि यहाँ कदम कदाचित संसारमा केही उथलपुथल भयो भने जानुपर्ने पुग्नुपर्ने सुखै भए पनि दुःखै भए पनि त्यो पुर्खाले आर्जेको हिमालको काखमा हो। त्यसैले आफ्नो बच्चाहरूलाई नानीहरूलाई नेपाली भाषा सिकाइदिनु होला। अब कुन चाहिँ गाना सुन्ने हो? ए कुन चाहिँ गाना सुन्ने हो? त्योभन्दा अगाडि आफ्नो नानीहरूलाई नेपाली भाषा सिकाइदिनु होला। मैले तपाईँहरूको यो कुरालाई प्रतिबद्धताको रूपमा लिएको छु। ल आउनुहोस्, अब कुन चाहिँ गाना?
हिजो पनि हामीले यसलाई जोगाएर राखेका थियौँ, आज पनि जोगाएर राखेका छौँ र भोलि पनि जोगाएर राख्नुपर्छ। जबसम्म संसार रहला, जबसम्म सृष्टि रहला, जबसम्म संसारमा मान्छे रहला, तबसम्म जन जनको मन मनमा यो रातो र चन्द्र सूर्य झन्डा हिमालको टाकुरामा फहराइरहछ। घर फर्किन नबिर्सिनुहोस् है। यहाँ कमाएको सिपले, यहाँ कमाएको ज्ञानले, यहाँ कमाएको धनले नेपाल बनाउनु पर्छ। दर्शकवृन्द, युरोप यात्राको, बेलायतमा कार्यक्रम सकाएर आज कोपनहेगनमा तपाईँहरू समक्ष यसरी भेट्ने सौभाग्य मिल्यो। आयोजकलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई झन् धेरै धन्यवाद। र अब भोलि नै यात्रा अर्को ठाउँ जानुपर्नेछ। खुसी भएर बस्नुहोस् है। भाग्यमा भयो भने अर्को पटक भेटौँला।
मजा आयो। ल, बाई बाई। टाढा थियो है।
धन्य भाइ र बहिनी टोइलेट गएको छन्।
ल, नेपालको उयोहरू। के? अब लास्ट मिनट घर जाने बेला बसको यति धेरै भयो, बस पाउन गाह्रो भयो।
Yeah. Wallah. Wallah.
अनि हामी चाहिँ ट्याक्सी, बुढीले ट्याक्सी मगाएर
Nasılsın abi?
Taxi मगाएर जाँदैछौँ।
Ankara.
Nasılsın abi?
Konya.
Konya.
Konya, Konya.
Konya? Ah, okay.
Ana Konya, Konya.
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 Bade?
Büyük.
Okay.